हामी कक्षा 12 को नेपाली विषय पाठ 9 मा रहेको अत्यन्तै रोचक कथा गोर्खे को गहिरो अध्ययन गर्नेछौँ। सुन्दा सामान्य लाग्न सक्छ, तर यो कथाले प्रविधिलाई जसरी प्रस्तुत गरेको छ नि, त्यो साँच्चै नै गजब छ। यसलाई हामी एउटा सजिलो र स्पष्ट अध्ययन गाइडको रूपमा बुझ्ने प्रयास गर्नेछौँ। आज हामी मुख्य गरी यी पाँच कुराहरूमा केन्द्रित हुनेछौँ। सुरुमा गोर्खे कथाको सारांश, त्यसपछि यसका मुख्य विषयवस्तु र पात्रहरू, अनि मानिस र कम्प्युटर भाइरसको रोचक तुलना, व्याकरणका नियम र विभक्ति र अन्त्यमा यस पाठका महत्त्वपूर्ण शब्दभण्डार र टुक्काहरू हेर्नेछौँ। ल, अब ढिला नगरी पहिलो खण्ड अर्थात् गोर्खे कथाको सारांशतिर लागौं। कथाको सुरुवात नै एकदमै फरक छ। यहाँ गोर्खे एन्टिभाइरस सफ्टवेयरलाई कुनै सामान्य कम्प्युटर कोड वा 0 र 1 को भाषाको रूपमा मात्र लिएको छैन, बरु टाउकामा सिङ भएको, रुखका बोक्रा लगाएको र दारा किटिरहेको एउटा डरलाग्दो पौराणिक योद्धाको रूपमा सजीव ढङ्गले उभ्याइएको छ। सोच्नुहोस् त, कम्प्युटरको स्क्रिनभित्र यस्तो भयानक योद्धा! कथाको मुख्य घटनाक्रम तब सुरु हुन्छ जब प्राविधिक पेसलले सतपालको भाइरस लागेको कम्प्युटरमा गोर्खे सिडी इन्स्टल गर्छन्। त्यसपछि जे हुन्छ त्यो कुनै जादुभन्दा कम छैन। गोर्खेले मन्त्र पढ्दै पाँच थरीका भाइरसहरूलाई एउटा जादुगरी खरानीको घेराभित्र थुन्छन्। डिजिटल भाइरसहरू जस्तै ब्रोन्टकलाई उसले भौतिक रूपमा मुक्का हानेर नष्ट गर्छ अनि जुन फाइलहरू मर्मत हुन सक्दैन नि, तिनलाई सिधै डिलिट गरिदिन्छ। अन्त्यमा सबै काम सकेपछि एउटा सफल गुड लक भन्दै बुढी औँला देखाएर गोर्खे बिदा हुन्छ। अब जाउँ दोस्रो खण्डमा, जहाँ हामी यस कथाका मुख्य विषयवस्तु र पात्रहरूको चर्चा गर्नेछौँ। यस कथालाई अगाडि बढाउने मुख्य दुई पात्रहरू छन्, पेशल र सतपाल। पेशल भनेका मानव सृजनशीलता र आविष्कारका प्रतीक हुन्, जसले आफ्नो बौद्धिकता प्रयोग गरेर समस्याको समाधान निकाल्छन्। तर सतपाल भने अलि फरक छन्। उनी एक सहायक पात्र हुन् जसलाई प्रविधिको खासै ज्ञान छैन र उनी आफ्नो कम्प्युटर बनाउन पूर्ण रूपमा पेशलमै निर्भर हुन्छन्। खासमा यो कथाले भन्न खोजेको कुरा के हो त? मुख्य कुरा आधुनिक डिजिटल समस्याहरूलाई मानव सृजनशीलताले कसरी सजिलै समाधान गर्न सक्छ भन्ने नै हो। तर यहाँ सबैभन्दा रमाइलो पक्ष भनेको एउटा निरस प्राविधिक कम्प्युटर स्क्यानलाई गाउँले र पौराणिक शैलीमा मानवीकरण गरिनु हो। यसले हामीलाई हाम्रो अस्तित्व र हामीले प्रयोग गर्ने प्रणालीहरूलाई सुरक्षित राख्न गर्नुपर्ने निरन्तर सङ्घर्षको याद दिलाउँछ। अब अगाडि बढौँ तेस्रो खण्डतर्फ, मानिस र कम्प्युटर भाइरस बीचको तुलना।
यो तुलना साँच्चै नै गजबको छ। जसरी हाम्रो शरीरलाई रोगबाट बचाउन सन्तुलित आहार, व्यायाम र डाक्टरको आवश्यकता पर्छ, ठ्याक्कै त्यसरी नै कम्प्युटरलाई बचाउन एन्टिभाइरस इन्स्टल गर्ने र नियमित स्क्यान गर्ने गर्नुपर्छ। कुरा एकदमै सरल छ। जसरी शरीरमा रोग लाग्ने बित्तिकै औषधि खाएर निको पार्नुपर्छ, कम्प्युटरमा पनि भाइरस पस्ने बित्तिकै त्यसलाई डिलिट गर्दा मात्र हाम्रो सिस्टम सुरक्षित रहन्छ। यो तुलनाले प्राविधिक कुरालाई बुझ्न कति सजिलो बनाइदिएको छ, होइन त?
कथा र विश्लेषणबाट अब अलिकति फरक विषय, चौथो खण्ड, व्याकरण नियम र विभक्तितर्फ लागौं।
व्याकरण सुन्दा अलि गाह्रो लाग्न सक्छ, तर यसलाई एकदमै प्रष्ट रूपमा बुझ्न सकिन्छ। नेपाली शब्दमा जोडिने प्रत्ययले कसरी कारक र विभक्ति निर्धारण गर्छ भन्ने कुरा मजाले देख्न सकिन्छ। जस्तै सबैले शब्दमा ले प्रत्यय लाग्दा त्यो प्रथमा विभक्ति हुन्छ, सदस्यलाईमा लाई जोडिँदा द्वितीय विभक्ति बन्छ। यसैगरी साधन बुझाउने हातलेमा करण, अरूलाईमा चतुर्थी, रुखबाटमा पञ्चमी र अन्त्यमा कापीमा जस्तो स्थान बुझाउने शब्दमा मा लाग्दा त्यो सप्तमी विभक्ति हुन जान्छ। यो ढाँचा याद गर्यो भने विभक्ति चिन्न कहिल्यै गाह्रो हुँदैन।
अब आइपुग्यौं अन्तिम खण्डमा, जुन हो यस पाठका महत्त्वपूर्ण शब्दभण्डार र टुक्काहरू।
यहाँ प्रयोग भएका टुक्काहरू साँच्चै नै एकदमै सजीव छन्। पहिलो टुक्का हेरौँ, इन्तु न चिन्तु हुनु। यसको सोझो अर्थ हुन्छ अत्यधिक पीडा वा थकाइले गर्दा पुरै लखतरान वा अचेत हुनु। ठ्याक्कै भन्नुपर्दा जसरी एउटा भाइरस लागेको कम्प्युटरले काम गर्नै छोड्छ नि, हो त्यस्तै गरी मानिसको शरीर शिथिल हुनुलाई यो टुक्काले गजबले बुझाउँछ। त्यस्तै अर्को रमाइलो टुक्का छ, टाप कस्नु। यसले त झन डरले वा कुनै अप्ठ्यारो परिस्थितिबाट सुइँकुच्चा ठोक्ने वा छिट्टै भाग्ने मानिसको चित्र दिमागमा ल्याइदिन्छ। जस्तै पुलिसलाई देख्ने बित्तिकै चोर कसरी भाग्छ नि, हो त्यही अवस्थालाई यसले मजाले झल्काउँछ।
अनि यो अर्को टुक्का त हामी दैनिक जीवनमै कति धेरै प्रयोग गर्छौँ नि, टाउको खानु। यसको अर्थ साँच्चीकै कसैको टाउको चपाएर खानु पक्कै होइन।
यो त कसैलाई निरन्तर किचकिच गरेर सताउनु वा दिक्क पार्नु हो। उदाहरणका लागि कहिलेकाहीँ कसैले एउटै कुरा दोहोर्याएर हैरान पार्दा कति टाउको खाएको भनिन्छ नि, ठ्याक्कै त्यही हो।
यस पाठमा टुक्का बाहेक केही एकदमै गहिकिला उखानहरू पनि प्रयोग भएका छन्, जस्तै ओह्रालो लागेको मृगलाई सबैले खेद्छ। यसले मान्छे कमजोर भएको बेला सबैले हेप्छन् भन्ने यथार्थलाई देखाउँछ। त्यस्तै असम्भव कुराको चाहना गर्नेलाई आकाशको फल आँखा तरी मर भनिन्छ। आफूसँग नभएको कुराको झुटो घमण्ड गर्नेलाई आलु खाँदै पेडाको धागले व्यङ्ग्य गर्छ। अनि अन्त्यमा अकबरी सुनलाई कसी लगाउनु पर्दैन, अर्थात् जुन कुरा सत्य र शुद्ध छ त्यसलाई कुनै प्रमाण दिइराख्नु पर्दैन। कति सटिक सन्देशहरू, होइन त?
अन्त्यमा यस अध्ययनलाई एउटा गहिरो प्रश्नसँगै टुङ्ग्याउँ। सोच्नुहोस् त, एउटा सामान्य कम्प्युटरको एन्टिभाइरस स्क्यानलाई दुष्टहरू विरुद्ध लड्ने एउटा पौराणिक योद्धाको रूपमा मानवीकरण गर्दा जटिल प्राविधिक कुराहरूलाई बुझ्ने हाम्रो नजर नै कति धेरै परिवर्तन हुन्छ। सायद साहित्य र सृजनाको असली शक्ति नै यही हो। यसले एकदमै नीरस र गाह्रो लाग्ने प्रविधिलाई पनि कति कलात्मक र सधैँ सम्झिरहने बनाइदिन्छ। यस विषयमा पक्कै सोच्नुहोला। आजको लागि यति नै।